तीनवटा सरकारी बैंकहरू अर्थात् नेपाल सरकारको स्वामित्वमा रहेका सरकारी बैंकहरू अर्थात् राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक, जुन प्रकारले हालसालै तीनवटा एज अ कम्बाइन सिलेबसमा चाहिँ विभिन्न किसिमको एज अ हुन्छ नि टपिकहरू मार्फत चाहिँ समग्र सिलेबस आएको छ। यो तीनवटा बैंकहरूमध्ये हैन सबसे राम्रो बैंक चाहिँ हैन एज अ कुन हुन्छ त, एज अ हुन्छ नि भविष्यमा करियरको एज अ हुन्छ नि विकासको निम्ति चाहिँ तीनवटा बैंकमा चाहिँ कुन बैंक चाहिँ जागिर खान सजिलो छ, अर्थात् कुन बैंक चाहिँ हैन एज अ रोजगारी हैन जागिर एकदमै सरकारी जागिर खानको निम्ति चाहिँ उपयुक्त एकदमै हुन्छ नि राम्रो सेवा सुविधा भएको बैंक चाहिँ तीनवटा मध्ये कुन हो त भन्ने कुरा चाहिँ धेरैजनाहरूलाई एकदमै कन्फ्युजको विषय रहेको स्थिति छ। र सँगसँगै यो राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र कृषि विकास बैंकमा आज हामीले चाहिँ यो एकदमै टपिकहरूमा एकदमै क्लियर हुनेछौँ कि कुन बैंक तयारी गर्ने हैन, तीनवटा बैंकमध्ये आफ्नो क्वालिफिकेसन अनुसार कुन बैंक चाहिँ उपयुक्त हुने गर्दछ त भन्ने कुरामा चाहिँ हामीले आजको एज अ भिडियो कन्टेन्टमा चाहिँ समग्र जानकारी प्राप्त गर्नेछौँ। र सँगसँगै आज हामीले विशेष गरेर त हैन समग्र बैंकिङ सेवा अन्तर्गत चाहिँ एज अ सेवा प्रवेशको निम्ति चाहिँ जुन प्रकारले मिनिमम क्वालिफिकेसन भनेको +2 अर्थात् हामीले हेर्ने हो भने एज अ राष्ट्रिय वाणिज्य बैंकमा हैन एज अ सहायक एज अ हुन्छ नि लेभलमा चाहिँ एज अ जागिर गर्नुको निम्ति चाहिँ हामीले हैन कसरी चाहिँ हुन्छ नि कुन बैंकको तीनवटा बैंकमध्ये कुन बैंक चाहिँ एज अ हुन्छ नि सिलेबसको हिसाबले पनि अलि सजिलो छ हैन पास गर्नलाई, एज अ कर्मचारीहरू कुन बैंकमा चाहिँ धेरै हैन कर्मचारीहरू माग गर्दछ लगायतका विषयवस्तुहरूमा चाहिँ हामी केन्द्रित भएर चाहिँ आज हामी जानकारी प्राप्त गर्नेछौँ। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र सँगसँगै यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला, जसले गर्दा चाहिँ आगामी यी तीनवटै बैंकको हैन महत्त्वपूर्ण सिलेबसमा आधारित भएर चाहिँ हामीले रेगुलर रूपमा चाहिँ हजुरमाझमा भिडियो कन्टेन्ट ल्याएर चाहिँ आउनेछु। र सँगसँगै यो फुल सिलेबस हजुरहरूलाई चाहिँ मैले हुन्छ नि यही युट्युब च्यानल मार्फत चाहिँ मैले यो समग्र यो सिलेबसका टपिकहरू सबै टपिकहरूको मैले चाहिँ भिडियो कन्टेन्टहरू उपलब्ध गराउनेछु, जसले गर्दा चाहिँ हजुरहरू कुनै पनि इन्स्टिट्युट बिना नै हैन as a self study as a हुन्छ नि भिडियो कन्टेन्ट मार्फत पनि हजुरले चाहिँ आफ्नो तयारीलाई चाहिँ थप मजबुत बनाउने चाहिँ हुन्छ नि यो चाहिँ मैले हजुरहरूलाई सहयोग होला भन्ने अपेक्षाका साथ चाहिँ म त्यसको तयारीमा पनि जुटेको स्थिति छ। र सँगसँगै हामी अब हाम्रो यात्रा भनेको लगभग 5-6 महिनाको हैन रेगुलर यात्रा चाहिँ हजुरमा चाहिँ हामी रेगुलरमा एउटा हुन्छ नि अगाडि बढ्नेछौँ। र सँगसँगै हजुरहरूले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि राष्ट्रिय वाणिज्य बैंक हैन एज अ चौथो लेभल हैन सहायक एज अ लेभलमा चाहिँ हामीले दुईवटा हैन वर्गमा चाहिँ एज अ भ्याकेन्सीहरू आउने गर्दछ। एउटा भनेको प्रशासन, एउटा चाहिँ नगद भनेर आउने गर्दछ। र यो राष्ट्रिय वाणिज्य बैंक अरू बैंकभन्दा चाहिँ तुलनात्मक रूपमा चाहिँ अलि हुन्छ नि कर्मचारीहरू धेरै भएको एज अ बैंक हो, अर्थात् हामीले नेपाल सरकारको पूर्ण स्वामित्व भएको बैंक हो यो हैन। यसमा चाहिँ कुनै पनि किसिमको निजी हैन लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ हुन्छ नि व्यक्तिगत एज अ सर्वसाधारणको लगानी चाहिँ यसमा रहेको स्थिति छैन हैन। सरकारको पूर्ण स्वामित्वमा स्थापित बैंक हो। अर्थात् नेपालको बैंकिङ विकासक्रममा पनि हेर्ने हो भने राष्ट्रिय वाणिज्य बैंक भनेको दोस्रो वाणिज्य बैंक हो। नेपाल बैंकको स्थापना विक्रम सम्वत 1994मा स्थापना भए पश्चात चाहिँ राष्ट्रिय वाणिज्य बैंक 2022मा दोस्रो वाणिज्य बैंकको रूपमा चाहिँ स्थापना भएको हो भने त्यसै गरी हजुरले चाहिँ के पनि बुझ्न जरुरी छ भने तेस्रो रूपमा चाहिँ हामीले कृषि विकास बैंक अर्थात् समग्र यो हैन एज अ कृषि विकास बैंक एडिबिएलको चाहिँ स्थापना भएको हो, हजुरले यसरी बुझ्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हामीले मैले भन्दै थिएँ कि राष्ट्रिय वाणिज्य बैंकमा जागिर खानको निम्ति चाहिँ हैन एज अ सेवा प्रवेश गर्नको निम्ति चाहिँ हजुरले चाहिँ +2 पास गरेको हुनुपर्छ। अहिले चाहिँ हैन राष्ट्रिय वाणिज्य बैंकले जुनसुकै फ्याकल्टीका स्टुडेन्टहरूलाई पनि एज अ सेवा प्रवेशको निम्ति चाहिँ चौथो लेभलमा हैन एउटा अवसर दिएको छ। र तपाईहरू जुनसुकै +2मा चाहिँ जुनसुकै विषयबाट पनि एज अ हुन्छ नि पास गर्नुभएको छ, जुनसुकै फ्याकल्टीबाट पनि पास गर्नुभएको छ भने हजुरले चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा जागिर खानलाई चाहिँ हजुरलाई चाहिँ welcome छ। र त्यसै गरी नेपाल बैंकमा पनि हैन एज अ नेपाल सरकारको एज अ हुन्छ नि मेजोरिटी सेयर भएको अर्थात् 51% सेयर भएको बैंक भनेको नेपाल बैंक हो। अर्थात् नेपाल बैंक लिमिटेडमा सर्वसाधारणको 49% र नेपाल सरकारको चाहिँ 51% सेयर भएको बैंक भनेको चाहिँ नेपाल बैंक लिमिटेड हो। र नेपाल बैंक लिमिटेडमा पनि हैन एज अ विगतदेखि नै कर्मचारीहरूलाई नेपाल बैंकले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ हैन एज अ ह्याप्पी बनाउँदै ल्याएको स्थिति छ। कर्मचारीहरूको एज अ हुन्छ नि वृद्धि विकास हैन उनीहरूको एज अ हुन्छ नि समग्र हैन करियर डेभलपमेन्ट लगायतका हिसाबबाट चाहिँ नेपाल बैंकले पनि महत्त्वपूर्ण कार्यहरू चाहिँ हुन्छ नि गर्दै आएको छ कर्मचारीको निम्ति हैन, एकदमै आकर्षक सेवा सुविधाहरूसहित पनि गर्दै आएको स्थिति छ भने त्यसै गरी अर्को भनेको कृषि विकास बैंक पनि पछिल्लो चरणमा हैन एकदमै समग्र कृषि क्षेत्रको एज हुन्छ नि वृद्धि र विकासबाट समग्र देशको अर्थतन्त्रको विकासको निम्ति चाहिँ कृषि विकास बैंकले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ एज हुन्छ नि कार्यहरू गर्दै आएको स्थिति छ र बैंकले हैन एज अ कर्मचारीहरूको क्षमता विकासको निम्ति चाहिँ विभिन्न किसिमका कार्यहरू पनि गरिरहेको स्थिति छ भने यी तिनवटै बैंकमा चाहिँ सेवा सुविधाको हिसाबले हैन एज अ करियर विकासको निम्ति हैन एज अ सेवा सुविधा हैन मैले भनिहालेँ विभिन्न किसिमका बोनसहरूको हिसाबले पनि तिनवटै बैंकमा चाहिँ सेवा सुविधाहरू सफिसियन्ट छ, आकर्षक छ हैन, एकदमै उपलब्ध छ भनेर हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ हजुरले बुझ्नु जाँदाखेरि चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ कि यो तिनवटा बैंकमध्ये चाहिँ हुन्छ नि पछिल्लो चरणमा चाहिँ हुन्छ नि विगत 2 वर्षदेखि राष्ट्रिय वाणिज्य बैंकले भ्याकेन्सी चाहिँ एनाउन्स गरेको स्थिति छैन र त्यसपछि चाहिँ नेपाल बैंकले हैन बिचबिचमा खोलिरहेको छ प्रत्येक वर्ष भने एडिबिएलले त हुन्छ नि वर्षमा 2वटा पनि अवसरहरू दिइरहेको स्थिति छ। यसरी चाहिँ एज अ बैंकले चाहिँ हुन्छ नि भ्याकेन्सीहरू निकालिरहेको स्थिति छ। यसपालि त हैन एज अ सिलेबसको हिसाबले हेर्ने हो भने तिनवटा अर्थात् बैंकको एज अ फर्स्ट पेपर हैन एउटा सहायक लेभलको चौथो लेभलको चाहिँ हिसाबले हेर्ने हो भने एज अ प्रथम पत्र भनेको चाहिँ सेम छ र दोस्रो पत्रमा चाहिँ बैंक अनुसार चाहिँ डिफ्रेन्ट एज अ हुन्छ नि क्याटेगोरीमा रहेर चाहिँ सिलेबसहरू तयार पारिएको स्थिति छ। सेकेन्ड पेपरमा बैंक स्पेसिफिक भएर चाहिँ हामीले केही जानकारीहरू बढी प्राप्त गर्नुपर्ने हुन्छ र जसले गर्दा चाहिँ म हजुरहरूलाई के चाहिँ जानकारी दिन चाहन्छु भने यो समग्र तयारीको क्रममा चाहिँ हजुरहरू एज अ फर्म हैन एज अ भ्याकेन्सी आइसकेपछि फर्म चाहिँ तिनवटैकै भर्नु र सँगसँगै तिनवटा मध्ये हजुरहरू चाहिँ एउटा बैंकमा चाहिँ अलिकति बढी फोकस गरेर हेर्नुभयो भने हजुरले चाहिँ त्यसमा थप सहज हुने गर्दछ। र हामीले फर्स्ट पेपर त एकदमै सेम छ हैन, तिनवटै बैंकहरूको सेम छ, हजुरले चाहिँ देखिराख्नु भएको छ हैन। एज अ हामीले हेर्ने हो भने समग्र यो हुन्छ नि नेपाल बैंक हैन, राष्ट्रिय वाणिज्य बैंक र समग्र एज अ कृषि विकास बैंकको फर्स्ट पेपर त सेम नै छ हैन, सेम नै भइहाल्यो। त्यसपछि चाहिँ एज अ हुन्छ नि यसमा पनि अब हुन्छ नि त्यस्तो नयाँ टपिकहरू चाहिँ होइन है, तर फर्स्ट टाइम अब हजुरहरू ब्याङ्किङ हेरिराख्नु भएको छ, एज अ तयारीको निम्ति चाहिँ जुटिराख्नु भएको छ भने हजुरहरूलाई नयाँ लाग्छ। तर यो विगतमा जुन सिलेबस थियो ब्याङ्किङहरूको त्यही ब्याङ्किङ सिलेबसमा आधारित भएर चाहिँ यी टपिकहरू चाहिँ सिलेबसमा फर्स्ट पेपरमा छन् भने सेकेन्ड पेपरमा चाहिँ यसपालि अलिकति केही डिफ्रेन्टहरू चाहिँ हामीले देख्न सक्दछौँ। जस्तै कि स्पेसियली भन्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेकेन्ड पेपर भनेको अलिकति नयाँ छ। हजुरहरू चाहिँ कम्प्लिट रूपमा चाहिँ सेकेन्ड पेपर पढ्ने बेलामा चाहिँ हजुरले के चाहिँ गर्नुपर्छ भने हजुरहरूले विशेष गरेर यो टपिकहरू चाहिँ हुन्छ नि सेल्फ स्टडीलाई पनि हुन्छ नि अलि सेकेन्ड पेपर भनेको जेरो लेभलदेखि नै तयारी गरेर चाहिँ हजुर अगाडि बढ्नुपर्ने चाहिँ स्थिति छ। जसमा चाहिँ हामीले हेर्ने हो भने एज अ ब्याङ्किङ ज्ञान अर्थात् ब्याङ्किङ शब्दावली हैन, यो टर्महरू पनि एज अ हुन्छ नि ब्याङ्किङ प्र्याक्टिकल कुराहरू छ भने अर्को भनेको ब्याङ्कमा के चाहिँ यसपालि नयाँ छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको एज अ हुन्छ नि चौथो लेभलको सेकेन्ड पेपरमा चाहिँ के चाहिँ नयाँ छ भने यो एज अ डेली हैन क्यास यो ह्यान्डलिङ, त्यसै गरी तपाईँको अफिस रोल एन्ड ड्युटिज हैन, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने गोल्ड एन्ड सिल्भर ट्रान्ज्याक्सनको लोनका कुराहरू, त्यसै गरी चाहिँ तपाईँको एकाउन्टिङ एन्ड भल्ट हैन एज अ ढुकुटी व्यवस्थापन एवं लेखाङ्कनका जुन प्रकारले डे टु डे रूपमा चाहिँ जुन प्रकारको प्र्याक्टिकल रूपमा चाहिँ कर्मचारीहरूले चाहिँ हुन्छ नि यो सेवा हुन्छ नि प्रवाहको क्रममा चाहिँ अवलम्बन गर्नुपर्ने कुराहरू छ, यो कुराहरू चाहिँ यसपालि सिलेबसमा चाहिँ हुन्छ नि एकदमै राखिदियो क्या। योभन्दा पहिले चाहिँ के हुन्थ्यो भने हजुरहरू चाहिँ सिम्पल सिलेबस थियो होइन, त्यो सिलेबस चाहिँ एज अ अलि व्यवस्थापन पार्ट चाहिँ धेरै नै थियो। एज अ त्यसरी चाहिँ तपाईँहरू त्यो जाँच पास गरेर बैङ्कमा हुन्छ नि एज अ होइन एउटा इन्टरभ्यू लेभल पास गरेर तपाईँहरू इन्ट्री गर्नुभयो भने होइन एज अ तालिमको क्रममा चाहिँ हजुरहरूलाई हुन्छ नि यी टपिकहरूको बारेमा चाहिँ त्यहाँ तालिम दिइन्थ्यो कि योभन्दा पहिले चाहिँ। तर यसपालि हुन्छ नि यो सिलेबसमा चाहिँ यो होइन एज अ प्र्याक्टिकल टर्महरू नै हुन्छ नि कामहरू नै होइन एज अ व्यवस्थापनको क्रममा चाहिँ युज भयो भने जे एज अ ब्याङ्किङ यो ट्रान्ज्याक्सनको कुराहरू छ, कारोबारको स्थिति छ, यो कुराहरू चाहिँ अहिले सिलेबसमै राखिदिएको स्थिति छ। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति होइन प्र्याक्टिकल बेस भएर होइन एज अ ब्याङ्कको व्यवस्थापनलाई पनि हुन्छ नि हामीले चाहिँ पढ्नुपर्ने कुराहरू त्यससँग रिलेटेड भएर चाहिँ हामीले जाँच पास गर्नुपर्ने कुराहरू चाहिँ अहिलेको सिलेबसमा चाहिँ आएको स्थिति छ। र जसअनुसार चाहिँ समग्र यो हेर्नुहुन्छ हैन, एज अ ढुकुटी व्यवस्थापनमा हैन विभिन्न किसिमको यो ढुकुटीको सुरक्षा जिम्मेवारी हैन, त्यसै गरी सुरक्षा भौतिक एज अ CCTV हैन, त्यसै गरी तपाईको बन्द गर्ने हैन, खोल्ने हैन, त्यसै गरी तपाईको यो जर्नल लेजर लगायतका टपिकहरूको हैन एज अ कारोबारको हिसाबले चाहिँ हुन्छ नि यो दिएको स्थिति छ क्या। एज अ हुन्छ नि यो टपिकहरू चाहिँ सिलेबसमा राखेको स्थिति छ भने नेपाल बैंकको हिसाबले हेर्ने हो भने पहिलो कुरा त नेपाल बैंकको जाँच पास गर्नलाई हामीले चौथो लेभलमा पनि ब्याचलर पास गरेको हुनुपर्छ हैन, स्नातक पास गरेको हुनुपर्छ। यसमा चाहिँ ब्याचलर पढिरहेका र +2 सकेका विद्यार्थीहरूको लागि चाहिँ यो नेपाल बैंकको चौथो लेभल चाहिँ हामीले इन्ट्री गर्न पाउँदैनौँ हैन। एज अ प्रत्येक बैंकको एज अ कर्मचारी सेवा विनियमावली छ र कर्मचारी सेवा विनियमावलीमा के कुरा चाहिँ उल्लेख गरिएको छ भने यो बैंकको प्रत्येक पदहरूको चाहिँ हुन्छ नि के कस्तो योग्यता हैन त्यहाँ चाहिँ छ, त्यो अनुसार चाहिँ हुन्छ नि बैंकको भ्याकेन्सी आउने गर्दछ। र भ्याकेन्सी आइसकेपछि पनि हजुरहरूले एप्लाई गर्नलाई चाहिँ मिनिमम जुन प्रकारको तोकिएका एज हुन्छ नि नेपाल बैंकमा हेर्ने हो भने ब्याचलरको सिलेबस चाहिँ अनिवार्य छ। त्यो भएको कारणले गर्दा हजुरहरूले प्री टेस्ट पास गरेको हुन्छ नि भए तापनि त्यो प्री टेस्ट चाहिँ चौथो लेभलका लागि त भए तापनि त्यो चौथो लेभल नेपाल बैंकको केसमा चाहिँ ब्याचलर लेभलको चाहिँ क्वालिफिकेसन चाहिँ आवश्यक पर्छ। त्यो भएको कारणले गर्दा नेपाल बैंक चाहिँ ब्याचलर पास गरेका हैन साथीहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो भनेको हजुरहरूको लागि एउटा बेनिफिटको पार्ट पनि छ, किनभने नि हजुरहरू नेपाल बैंक यस्तो मान्छेले चाहिँ पढ्दाखेरि बेस्ट हुन्छ कि हजुरहरू चाहिँ हुन्छ नि ब्याङ्किङ तयारीमा रेगुलर समय दिनुभन्दा पनि एज अ कलेज टाइममा चाहिँ हजुरले राम्रोसँग पढ्नु भएको छ ब्याचलरमा हैन, बिबिएस, बिबिए हैन, बिकम लगायतका यिनी हुन्छ नि कोर्सहरूमा चाहिँ राम्रो समय दिएर चाहिँ हजुरले कलेज टाइम गरेर आउनुभएको छ भने तपाईँले हेर्नु त इकोनोमिक्सका टपिकहरूबाट तपाईँले चाहिँ हुन्छ नि यो एकदमै राम्रो टपिकहरू चाहिँ यसमा छ हैन। एज हजुरले चाहिँ टपिकहरू चाहिँ इकोनोमिक्सको एज हुन्छ नि पार्टबाट तपाईँ कभर गरिहाल्नुहुन्छ भने त्यसै गरी तपाईँको यो ब्याङ्किङ एज अ मार्केटिङका टपिकहरू पनि यसमा छन् हैन। विभिन्न किसिमका मार्केटिङका टपिकहरू पनि हजुरहरूलाई चाहिँ हैन एउटा नयाँ कुरा चाहिँ भएन हैन, ब्याचलरको पढाइले पनि यसलाई चाहिँ कभर गर्न सक्ने भयो भने। त्यसै गरी अर्को भनेको हजुरहरू हेर्नु भने यो ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM को यो टपिकहरू छ। यो टपिकहरू पनि एज हुन्छ नि ब्याचलरकै टपिकहरू चाहिँ मुख्यतया रहेको स्थिति छ कि त्यो भएको कारणले गर्दा चाहिँ यसमा फाइदा चाहिँ के हुन्छ भने हजुरहरूले चाहिँ एज अ कलेजमा राम्रो गरिरहेको विद्यार्थीहरूको लागि चाहिँ नेपाल बैंकमा चाहिँ अझ बढी चाहिँ अवसरको रूपमा चाहिँ यो देखिन्छ कि, किनभने हजुरहरूले चाहिँ त्यो नयाँ तरिकाले चाहिँ केही नयाँ छुट्टै पढ्न आवश्यक छैन। कलेजमा जे जे पढेको छ त्यो टपिकहरूलाई नै इम्प्रुभ गरेर सुधार गरेर चाहिँ हजुर बेस्ट तरिकाले चाहिँ हैन एउटा इक्जामलाई प्रिपेरेसन गर्न सक्ने कुराहरू रहन्छ भने। त्यसै गरी अर्को भनेको आन्तरिक नियन्त्रण प्रणालीका टपिकहरू पनि छ। त्यसै गरी तपाईँको अफिस म्यानेजमेन्टका टपिकहरू, त्यसै गरी नेपाल बैंक लिमिटेडसँग सम्बन्धित केही एक्स्ट्रा कुराहरू त बुझ्न नै आवश्यक छ हैन। जस्तो कि बैंकको हैन मिसन, भिजन, अब्जेक्टिभ हैन, एज अ तपाईँको एज अ मूल्य मान्यता हैन, त्यसको लक्ष्य के छ बैंकको हैन, त्यसै गरी बैंकको अहिलेको कारोबारको वर्तमान स्थिति के छ, बैंकको एज अ फाइनेन्सियल हैन एज अ इन्डिकेटरहरू के कस्ता छन्, सोट एनालाइसिस हैन, बैंकको एज अ हैन तपाईँको उपलब्धिहरू, चुनौतीहरू हैन, वर्तमान अवस्था लगायतका कुराहरू चाहिँ हामीले एक्स्ट्रा रूपमा चाहिँ प्रत्येक बैंक अनुसार डिफ्रेन्ट रूपले पढ्नुपर्दछ। र म अर्को कुरा चाहिँ कृषि विकास बैंकको सिलेबसलाई चाहिँ हामीले हेर्ने हो भने एउटा समग्रमा हेर्ने हो भने हैन एज अ योभन्दा पहिले हैन तपाईँहरूले चाहिँ सिलेबस चाहिँ योभन्दा पहिलेको पनि हेर्नुभएको थियो, पढ्नु भएको थियो भने चाहिँ पहिलेको सिलेबस चाहिँ धेरैवटा टपिक थियो, त्योबाट पनि अलिकति कमहरू टपिकहरू चाहिँ अहिलेको सिलेबसमा आएको स्थिति छ। योभन्दा पहिले चाहिँ हैन एज अ तपाईँको धेरै नै थियो कि एज अ हुन्छ नि यो सिलेबस अहिले जे जे छ नि योभन्दा चाहिँ धेरैवटा टपिकहरू चाहिँ योभन्दा पहिलेको सिलेबसमा थियो हैन, पक्कै पनि थियो हैन। त्यो भएको कारणले गर्दा चाहिँ पहिलेको सिलेबसभन्दा चाहिँ केही इजी बनेर चाहिँ अहिलेको सिलेबस चाहिँ आएको छ कृषि विकास बैंकको चौथो लेभलको अर्थात् लेखापाल पदको निम्ति चाहिँ हैन। हजुर यसरी हेर्दै जाँदाखेरि चाहिँ अर्को भनेको यो आधुनिक ब्याङ्किङ प्रोडक्टहरू हैन, यो टपिकहरू चाहिँ पहिलेको सिलेबसमा चाहिँ अझ धेरै थियो क्या, अहिलेको टपिकभन्दा चाहिँ पहिलेको सिलेबस जुन योभन्दा पहिला चेन्ज भएर आएको थियो नि हैन, योभन्दा पहिले एज अ हुन्छ नि त्यो सिलेबस चाहिँ अझ धेरैवटा टपिकहरू थियो, त्यसमा केही कटौतीहरू गरेर चाहिँ आएको छ हैन। यसमा पनि अब अर्थशास्त्रका टपिकहरू छ, कार्यालय व्यवस्थापनका टपिकहरू छ र विशेष गरेर चाहिँ कृषि विकास बैंकमा चाहिँ हुन्छ नि कृषि विकास बैंकको एउटा व्यवसाय अर्थात् बैंकको कार्यको बारेमा चाहिँ धेरै पढ्नुपर्छ। हेर्नु त कृषि विकास बैंकको एज अ संक्षिप्त भनेर यहाँ राखिदिएको छ टपिक हैन, यसमा चाहिँ हजुरहरूले धेरै टपिक चाहिँ पढ्न आवश्यक छ। हेर्नु त।
यो कृषि विकास बैङ्कको संक्षिप्त परिचय भनेर चाहिँ जुन प्रकारको यो पाठ छ, यो पाठबाट चाहिँ कृषि विकास बैङ्कमा चाहिँ धेरै जसो प्रश्न चाहिँ यहीँबाट आउने गर्दछ। त्यो भएको कारणले गर्दा चाहिँ कृषि विकास बैङ्कको एज हुन्छ नि चुनौती, सबल पक्ष, दुर्बल पक्ष एवं सोर्ट एनालाइसिस सँगसँगै तपाईँको वित्तीय स्थिति र अहिलेको जुन वर्तमान अवस्था छ बैङ्कको त्यो कुराहरू पनि एकदमै पढ्न आवश्यक छ। सँगसँगै कृषि विकास बैङ्कले मुलुकको आर्थिक, बैङ्किङ, ग्रामीण, कृषि क्षेत्र लगायतका क्षेत्रमा चाहिँ हैन एउटा चाहिँ पुर्याएको योगदान, त्यसको भूमिका, सम्भावना र चुनौती लगायतका विषयहरूमा पनि हामीले चाहिँ अलि बढी चाहिँ जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको कृषि विकास बैङ्कको हुन्छ नि पार्टमा चाहिँ त्यति नयाँ टपिकहरू पनि अहिले चाहिँ आएको छैन, पहिलेको सिलेबसभन्दा अझ इजी बनाइदिएको छ, वैज्ञानिक बनाइदिएको स्थिति छ। र यसरी चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ यो हैन राष्ट्रिय वाणिज्य बैङ्कमा र नेपाल बैङ्क र कृषि विकास बैङ्कमा चाहिँ सिम्पली के देखियो भने कृषि विकास बैङ्क हैन तुलनात्मकमा चाहिँ हुन्छ नि अलि इजी देखियो इक्जाम पासको हिसाबले, किनभने यो पुरानो जुन सिलेबसहरू देखिएको थियो हैन विगत 6-7 महिना अगाडि जुन प्रकारको सिलेबसहरू चाहिँ आएको थियो त्यो सिलेबसभन्दा चाहिँ इजी पार्टको सिलेबस आइदियो सेकेन्ड पार्टमा, फर्स्ट पेपर त सेम नै भइहाल्यो। र दोस्रोमा राष्ट्रिय वाणिज्य बैङ्क हुन्छ नि केही अलि नयाँ आइदियो हैन। त्यसै गरी चाहिँ नेपाल बैङ्क पनि पहिलेकै सिलेबसमा मिलाएर आएको छ चौथो लेभल भने तुलनात्मक रूपमा चाहिँ अबको चुनौती यदि केही छ भने त्यो राष्ट्रिय वाणिज्य बैङ्कको सेकेन्ड पेपरको इक्जामलाई चाहिँ हुन्छ नि हामीले एउटा हुन्छ नि तयारी चाहिँ हामीले भ्यायौँ भने कर्मचारी धेरै नै माग गर्ने भनेको चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क हो र दोस्रोमा चाहिँ लगभग एज अ कृषि विकास बैङ्क हो र त्यसै गरी चाहिँ अर्को एज अ हुन्छ नि थर्ड लेभलमा हामीले हेर्ने हो भने नेपाल बैङ्कले चाहिँ कर्मचारीहरू चाहिँ माग गर्ने चाहिँ देखिन्छ। एज अ भ्याकेन्सी आउनेपछि हजुरले त देखिहाल्नुहुन्छ वास्तविक रूपमा नै हैन। त्यसपछि चाहिँ आएको भ्याकेन्सीमा चाहिँ हजुरहरूले एप्लाई चाहिँ तिनवटै ब्याङ्कमा एप्लाई गर्ने र आफ्नो क्वालिफिकेसनले भएसम्म चाहिँ तिनवटा ब्याङ्कमा एप्लाई गर्ने र एप्लाई गरिसकेपछि तिनवटा ब्याङ्कमध्ये एउटा ब्याङ्कको सेकेन्ड पेपरलाई चाहिँ अलि बढी चाहिँ हजुरले फोकस गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो गर्नुभयो भने हजुरहरूलाई चाहिँ के फाइदा हुन्छ भने हजुरले आफ्नो कम्पिटिटरभन्दा चाहिँ बेस्ट चाहिँ गर्न सक्नुहुन्छ र सँगसँगै हजुरहरू +2 पास गरेर डकुमेन्ट प्राप्त गरिसक्नु भएको छ। एज अ भ्याकेन्सी आएको एज अ हुन्छ नि त्यो जुन भ्याकेन्सी आइसकेपछि जुन एक महिना हैन लगभग 15-20 दिनको चाहिँ जुन प्रकारको एप्लाई गर्नलाई हुन्छ नि आवेदन दिनलाई चाहिँ समय तोकिएको हुन्छ, त्यो समयभित्र चाहिँ हजुरको +2को डकुमेन्ट आइसकेको छ भनेपछि +2 पास गरेको सबैजनाले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा पाउनुहुन्छ। र दोस्रोमा कृषि विकास ब्याङ्कमा चाहिँ हजुरहरूले चाहिँ व्यवस्थापन र अर्थशास्त्रबाट चाहिँ हजुरले चाहिँ +2 पास गर्नुभएको छ हैन भने चाहिँ यो ब्याङ्कमा हजुरहरूलाई पनि स्वागत छ भनेर चाहिँ ब्याङ्कले चाहिँ सिलेबस बनाएको छ एज हुन्छ नि त्यो अनुसार चाहिँ क्वालिफिकेसन तोकेको छ। र सँगसँगै अर्को भनेको कृषि विकास ब्याङ्कमा हजुरले 3 महिनाको एज हुन्छ नि बेसिक कम्प्युटर ट्रेनिङ लिएको चाहिँ सर्टिफिकेट पनि हजुरले चाहिँ साथमा चाहिँ राख्नुपर्ने हुन्छ भने त्यसै गरी नेपाल ब्याङ्कको केसमा चाहिँ हजुरहरू हैन एज अ विषयहरू चाहिँ जुनसुकै विषयले पनि पाउनुहुन्छ हैन। पछिल्लो चरणमा पहिला चाहिँ एज अ व्यवस्थापनकै विद्यार्थीहरू भनेर चाहिँ इकोनोमिक्सकै स्टुडेन्टहरू भनेर चाहिँ एज अ मागिरहेको हुन्थ्यो भने अहिले चाहिँ सबै एज अ हुन्छ नि जुनसुकै फ्याकल्टीको एज अ विद्यार्थीहरूलाई पनि ब्याङ्कले चाहिँ हुन्छ नि चौथो लेभलमा इन्ट्री गर्नको लागि चाहिँ अवसर दिइरहेको स्थिति छ, जसमा चाहिँ हजुरहरू चौथो लेभलमा एज अ हुन्छ नि फर्म भर्ने हो भने नेपाल ब्याङ्कमा हजुरले चाहिँ ब्याचलर पास गरेको डकुमेन्ट हुनु पर्यो र सँगसँगै हजुरहरूलाई अरू कुनै पनि किसिमको अनुभव चाहिँ आवश्यक हुँदैन। र म फेरि पनि भन्न चाहन्छु कि राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क र कृषि विकास बैङ्क हैन यी तिनवटै बैङ्कको आफ्नो हुन्छ नि विशेषता छ हैन। सबै तिनवटै वाणिज्य बैङ्किङ कारोबार चाहिँ गर्ने भए तापनि तिनवटै बैङ्कहरूको चाहिँ कार्य विशिष्टीकरण हेर्ने हो भने आफ्नै किसिमको चाहिँ एज अ हुन्छ नि एउटा चाहिँ गौरवमय इतिहास चाहिँ यी तिनवटा बैङ्कहरूको रहेको स्थिति छ। राष्ट्रिय वाणिज्य बैङ्क एज अ हुन्छ नि सरकारी कारोबारहरू होइन एज अ तपाईँको सरकारी ढुकुटीको व्यवस्थापन होइन लगायतका कार्यहरू चाहिँ अझ व्यवस्थित तरिकाले चाहिँ बढी गर्दछ भने नेपाल बैङ्कले पनि होइन विभिन्न सुनचाँदी कर्जा होइन लगायतका हिसाबले चाहिँ समग्र होइन निक्षेप सङ्कलन, कर्जा प्रवाह होइन समग्र चाहिँ लगानी व्यवस्थापनका कार्यहरू गर्दै आएको स्थिति छ भने एज अ तपाईँको कृषि विकास बैङ्कले बिल्कुलै एज अ कृषि क्षेत्रमा होइन लगानी कृषि क्षेत्र एवं किसानको हुन्छ नि एउटा चाहिँ समृद्धिको निम्ति चाहिँ कृषि क्षेत्रलाई चाहिँ हुन्छ नि एकदमै हुन्छ नि अर्थतन्त्रको चाहिँ एज अ हुन्छ नि महत्त्वपूर्ण आयामको रूपमा चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउनको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ कार्यहरू गर्दै आएको स्थितिमा एज हुन्छ नि हजुरहरूलाई चाहिँ हुन्छ नि कृषि क्षेत्रको साथमा हैन कृषि क्षेत्रमा एज हुन्छ नि कार्य गर्न अझ तपाईँलाई हुन्छ नि इच्छुक छ भने चाहिँ कृषि विकास बैंक चाहिँ हुन्छ नि अझ तपाईँको निम्ति चाहिँ सहज हुने गर्दछ। किनभने कृषि क्षेत्रमा हैन कर्जा प्रवाह हैन समय कुराहरू चाहिँ तपाईँ कृषि क्षेत्रसँग अझ जोडिनलाई चाहिँ हुन्छ नि कृषि विकास बैंक चाहिँ अझ उपयुक्त हुने भयो। सँगसँगै राष्ट्रिय वाणिज्य बैंक पनि तपाईँको अझ हुन्छ नि समग्र बैंकिङ कारोबारहरूमा पनि एकदमै अग्रणीय बैंकिङको रूपमा चाहिँ एज हुन्छ नि निजी क्षेत्रका बैंकहरूसँग पनि प्रतिस्पर्धा गरेको स्थिति छ। र हामीले यो तीनवटा बैंकमा जागिर खानको लागि चाहिँ मैले भनिहालेँ हैन, यी कुराहरू चाहिँ हामीले आफूलाई हुन्छ नि तयारीका साथ हुन्छ नि अगाडि ल्याउनु पर्दछ, आफ्नो क्वालिफिकेसन बनाउनु पर्यो हैन। विशुद्ध रूपमा चाहिँ हामीले समग्र बैंकिङ व्यवस्थापन हैन, त्यसै गरी चाहिँ तपाईँको ह्युमन रिसोर्स हैन, त्यसै गरी चाहिँ तपाईँको एज अ गणित पाठहरूलाई पनि एज अ हुन्छ नि हामीले बलियो बनाउनु पर्यो। सँगसँगै कम्प्युटर पाठहरू रहेको छ। यी टपिकहरू चाहिँ हजुरहरूले चाहिँ तयारीलाई हुन्छ नि मजबुत बनाउनको लागि चाहिँ एकदमै सहज पुर्याउने भयो भने हामीले बुझ्न सक्दछौँ हैन। यी तीनवटै बैंकहरूमा चाहिँ प्रत्येक बैंकमा चाहिँ कर्मचारीहरूलाई बोनसको व्यवस्था छ हैन। कर्मचारी सेवा विनियमावली नै एज अ उल्लेख गरिएको स्थिति छ कि तीनवटा बैंकमा चाहिँ कर्मचारीहरूलाई एज अ हुन्छ नि बोनस एज अ हुन्छ नि तपाईँको विभिन्न किसिमका फेसिलिटीहरू चाहिँ एकदमै छुट्याएको स्थिति छ। हजुरहरू चाहिँ एज अ बैंकको बारेमा चाहिँ एज अ हुन्छ नि तपाईँले थोरै या धेरै रूपमा चाहिँ क्लियर रूपमा चाहिँ जानकारी चाहिँ प्राप्त गर्नु होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यति भन्दै आजको विषयवस्तुबाट चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ। र अर्को आगामी दिनहरूमा चाहिँ यी तीनवटा बैंकहरूको चाहिँ जुन प्रकारको स्यालेबस छ यो स्यालेबसमा आधारित भएर प्रत्येक टपिकहरूको चाहिँ हुन्छ नि हामीले चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र सँगसँगै प्रत्येक यो एज अ सिलेबसका टपिकहरूमा आधारित भएर चाहिँ हजुरहरूमा चाहिँ म विभिन्न किसिमका यो एज अ हुन्छ नि स्टडी मेटेरियलहरू चाहिँ ल्याएर उपस्थित हुनेछु, जसले गर्दा चाहिँ हजुरहरूलाई एज अ कुनै पनि किसिमको हैन तपाईँको क्लासहरू हैन एज अ हुन्छ नि अहिलेको इन्स्टिट्युटहरूमा जानुभयो भने त्यहाँ इन्स्टिट्युटहरूले हुन्छ नि विभिन्न किसिमको एउटा हुन्छ नि व्यापार गरिरहेको स्थिति छ। किनभने नि एज अ तपाईँले एज अ तपाईँको तयारी हैन एज अ एउटा लेभलमा त होला, तर तपाईँहरू भनेको एज अ हुन्छ नि 100% स्टुडेन्टमा तपाईँ 10% स्टुडेन्टमा पढ्नुपर्ने च्यालेन्ज छ। तर इन्स्टिट्युटले म्याक्सिमम् मान्छे उत्पादन गर्ने भनेको 90% मान्छेहरू, 90% भित्र पढ्ने मान्छेहरू चाहिँ उत्पादन गर्ने हो। तर हजुरहरू बाँकी 10%मा पढ्ने हैन भनेको चाहिँ आफ्नो तयारी हैन तपाईँहरू आफूले हुन्छ नि जुन प्रकारको खोज रिसर्च गरेर हैन पढ्नुहुन्छ नि त्यो कुराहरूले चाहिँ हजुरहरूको एज अ भ्यालु चाहिँ क्रिएट गर्ने गर्दछ हैन, जसले गर्दा चाहिँ हजुरको एज अ तयारी हैन इक्जाम प्रिपेरेसनका कुराहरू चाहिँ थप एकदमै व्यवस्थित र प्रभावकारी हुने कुराहरू चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। र यो भनेको एउटा सफलताको चाहिँ हुन्छ नि एउटा आधार पनि हो, किनभने सफल सबै मान्छेहरू चाहिँ हुँदैन, तर सफल त्यो मान्छे हुन्छन् जो चाहिँ बिल्कुलै आफ्नो हुन्छ नि एउटा अरू दुनियाँ हिँडेको बाटोभन्दा चाहिँ अलिकति फरक बाटोबाट हिँड्छ, त्यही काम हो तर फरक तरिकाले गर्छ, त्यो मान्छे चाहिँ सफल हुने हो। त्यो भएको कारणले गर्दा चाहिँ हजुरहरूले चाहिँ तयारीको क्रममा चाहिँ हैन खोज मेटेरियलहरू चाहिँ एज हुन्छ नि खोजेर पढ्नुहोस् हैन, विभिन्न किसिमको सोर्सेसहरू छ हैन, पत्र पत्रिकाहरू पढ्नुहोस् हैन। सँगसँगै मैले पनि मेरो पहिलेको भिडियो कन्टेन्टमा पनि हजुरले चाहिँ गएर हेर्न सक्नुहुन्छ हैन, त्यहाँ चाहिँ विभिन्न किसिमका महत्त्वपूर्ण कन्टेन्टहरू पनि एभाइलेबल छन्। अब आगामी दिनहरूमा पनि मैले चाहिँ विभिन्न किसिमको सोर्सेसहरूबाट चाहिँ हैन एज अ हजुरहरूको निम्ति चाहिँ महत्त्वपूर्ण कन्टेन्टहरू चाहिँ ल्याएर चाहिँ म हजुरमाझ उपस्थित हुनेछु, जसले गर्दा हजुरहरूको एज अ लर्निङ हैन एज अ पार्टलाई पनि एकदमै थप सहज हुने चाहिँ मैले अपेक्षा गरेको छु। र यसको लागि चाहिँ हजुरले मलाई हौसला दिनुहोला हैन, हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट हजुरले चाहिँ छोड्दै जानुभयो भने हजुरले चाहिँ हुन्छ नि के कस्तो हुन्छ नि तपाईँको आवश्यक रहेछ, तपाईँको के कस्तो कमजोरी पार्ट रहेछ, जसले गर्दा चाहिँ म त्यो पार्टलाई सुधार्न चाहिँ आफ्नो हुन्छ नि तर्फबाट चाहिँ हजुरहरूलाई सहयोग गर्न सक्छु त भन्ने बारेमा पनि मलाई चाहिँ जानकारी हुने भएको कारणले गर्दा हजुरहरूले कमेन्ट बक्समा कमेन्ट छोड्नु होला हैन। मेरो हौसलाको निम्ति चाहिँ हजुरले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला र जसले गर्दा चाहिँ मलाई पनि थप हौसला हजुरमा चाहिँ हुन्छ नि उपस्थित हुन चाहिँ मिल्ने गर्दछ। र यति भन्दै आजको विषयवस्तुबाट म यहीँ बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पनि हजुरमाझ म आउने बाचासहित आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।